आदरणीय श्रोता, तपाईलाई फेरि पनि नमस्कार। म फेरि पनि अङ्ग्रेजी प्रश्नको सोलुसन ल्याएर आएको छु तपाई समक्ष। यो बढी पनि प्रावि निमावि जुनसुकै लेभललाई पनि सुहाउँदो प्रश्न छ, जसको प्रश्न रहेको छ, how does a teacher guide help in effective teaching language. यो भनेको के भने शिक्षकले प्रभावकारी शिक्षण भाषामा कसरी मद्दत पुर्याउँछ भन्नु हो। यो ल्याङ्ग्वेज शिक्षणमा कसरी मद्दत पुर्याउँछ। यसको एन्सर रहेको छ, there are several reference materials that facilitates teaching learning process. यो भनेको त्यहाँ थुप्रै सन्दर्भ सामग्रीहरू छन् जसले सिकाउने प्रक्रियालाई सुविधा दिन्छ, फेसिलिटी दिन्छ। Among them teachers guide is one of the important reference materials for their classroom teaching. यो भनेको के भने तिनीहरूमध्ये शिक्षकको डोर्याई उनीहरूको कक्षाको शिक्षणको लागि महत्त्वपूर्ण सन्दर्भ सामग्री हुन्। यसले शिक्षण प्रक्रियामा धेरै राम्रो तरिका निर्देशित गर्दछ। त्यसर्थ it's guide teachers in their teaching learning process very well, very very well छ। त्यस्तै on the basic of curriculum text book are design, text book are, यसलाई म नेपाली एकमुष्ट पछि भनेको छु। Text book are only the means which help to achieve the competence of the curriculum. Teachers guide bridges the gap between curriculum and textbook. यो भनेको के भने यसलाई नेपालीमा पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक डिजाइन गरिएको छ। पाठ्यपुस्तक केवल एक माध्यम हो जसले पाठ्यक्रमको दक्षता हासिल गर्न मद्दत गर्दछ। शिक्षकले मार्गदर्शकका पाठ्यक्रम र पाठ्यपुस्तक बीचको दूरीमा पुर्याउँछन्। यसको नामले शिक्षकको मार्गदर्शकलाई सुझाव दिन्छ जसले शिक्षकहरूलाई प्रभावकारी शिक्षण सिकाउने गतिविधिहरूको लागि मद्दत गर्दछ। शिक्षकले शिक्षकहरूलाई अङ्ग्रेजीको प्रभावकारी शिक्षणका लागि अनुगमनको रूपमा मद्दत गर्दछ। यो अन्त्यको वाक्य के भने as its name suggest, teachers guide is for the teachers which help teachers for effective teaching learning activities. A teacher's guide help teachers for effective teaching for English language as follow भनिएको छ। यसमा छ, यसको नामले शिक्षकले मार्गदर्शकलाई सुझाव दिन्छ जसले शिक्षकलाई प्रभावकारी शिक्षण सिकाउने गतिविधिहरूको लागि मद्दत गर्छ। शिक्षिकाले अथवा शिक्षकले शिक्षिकाले शिक्षकहरूलाई अङ्ग्रेजीको प्रभावकारी शिक्षणको लागि अनुगमनको रूपमा मद्दत गर्दछ। के अनुगमनमा मद्दत गर्छ भन्दा एकमा तपाईँले यहाँ देखिराख्नु भएको छ, it help teachers to prepare different academic plans, VIZ visual, annual plans, annual plan, unit plan and daily lesson plan. यसले शिक्षकहरूलाई विभिन्न अङ्कदामिक योजनाहरू अर्थात् वार्षिक योजना, एकाइ योजना र दैनिक पाठ योजना तयार गर्न मद्दत गर्दछ। त्यस्तै दुईमा भन्न सकिन्छ, it help teachers to select appropriate teaching learning method, techniques and materials. यो भनेको के भने यसले शिक्षकहरूलाई उपयुक्त शिक्षण सिकाउने तरिकाहरू अथवा प्रविधिहरू र सामग्रीहरू चयन गर्न मद्दत गर्दछ। त्यस्तै 3मा भन्न सकिन्छ, Teachers can be selected and design appropriate assessment tools taking help of teacher guide. यो भनेको के भने 3 नम्बरमा शिक्षक गाइडको सहयोग लिन उपयुक्त मूल्याङ्कन उपकरण चयन र डिजाइन गर्न सक्नुहुन्छ। त्यस्तै 4मा राखिएको छ, it help to avoid teachers confusion to teach any content or subject matters and help him अथवा her to be in right track. यसमा भनेको के भने यसले कुनै पनि सामग्री वा विषयवस्तु सिकाउनका लागि शिक्षकहरूलाई भ्रमबाट टाढा राख्न मद्दत पुर्याउँछ र यसलाई उनीहरूको सही ट्र्याकमा ल्याउन मद्दत गर्दछ। यस प्रश्नलाई तपाईँले सुनिदिनु भएकोमा धन्यवाद। यससँगै अर्को प्रश्न जोड्न कोसिस गर्न सकिनेछ। अनि श्रोता, तपाईँले यो सुनिसक्नुभयो होला, अङ्ग्रेजी पढिराख्नुभयो होला, नसुनेको भए यसलाई कमेन्ट गर्नुहोला। फर इङ्ग्लिस ग्रुपको लागि केएलडब्लु टेक्निक्स भन्ने बुझिहाल्ने एउटा चार्ट हो केएलडब्लु भनेको। KLW techniques in teaching method means the strategy that is used to भनेको छ। यो भनेको शिक्षण विधिमा प्रयोग गर्ने रणनीति भनेको हो। यसलाई विधिमा प्रयोग गर्ने एउटा रणनीति हो यो। अनि guide student through a text stand being by भनेको छ। यो भनेको पाठ माध्यमबाट विद्यार्थीहरूलाई मार्गदर्शन गराउनुहोस्, गाइड गराउनुहोस् होइन, मार्गदर्शन गराउनुहोस्। विद्यार्थीहरूद्वारा नै बाई स्टुडेन्ट बिङ विद्यार्थीहरूद्वारा नै सुरु गराउनुहोस् भनेको छ। Brainstorming everything they know about a topic this भनेको छ। ब्रेन स्टर्मिङ ती सबै कुरा एक विषयबारे जान्दछन्, जानकारी लागि ब्रेन स्टर्मिङ विद्यार्थीहरूद्वारा सुरु गर्नुहोस्, ती सबै जान्नेछन्। Information is record in the K column of KLW। केएलडब्लुको के कलममा राखिदिनु त्यसलाई ब्रेन स्टर्मिङ गरेको विद्यार्थीहरूद्वारा सुरु गरेको। जानकारीलाई केएलडब्लुको स्तम्भमा रेकर्ड गरिएको छ, के कलममा राख्नुहोस् तपाईँले। त्यसपछि चार्ट छ, student then generated is list of question about what. त्यसपछि चार्ट ट्युलेन्टहरूले के बारे प्रश्नहरूको सूची उत्पादन गर्दछ त्यसबारे जान्नुहोस्, उत्पादन गर्छ जान्नुहोस्। They want to know about the topic this question are. तिनीहरू विषयको बारेमा जान्न चाहन्छन्, यी प्रश्नहरू हुन् भन्ने बारे जान्न चाहन्छन् उनीहरूले। They want to know about the topic this question. त्यस्तै अर्को छ list in the W column during or after reading student. त्यस्तै रहेको छ, डब्लु स्तम्भमा राखिएको वा पढ्नपछि विद्यार्थीहरूले सूचीबद्ध गर्नेछन् भनेको छ यसमा। त्यसै answer the question that are in the W column this new. W स्तम्भमा भएका प्रश्नहरूको जवाफ दिनुहोस्, यो नयाँ छ, तपाईँले हेर्नुभएको छ भने मात्रै डब्लु क्वेसन। त्यसपछि अर्को राखेको छ, information that they have learned is recorded in the भनेको छ, उनीहरूले सिकेको जानकारी रेकर्ड गरिएको छ। कहाँ भन्दा column L of KLW उनीहरू जानेका के के गरे भन्ने कुरा एलमा राखिएको छ यसमा। Chart in this way it is played. यो तरिकामा के छन्, उनीहरूले सिकेका रेकर्ड राखिएको छ स्तम्भ एलकेमा, स्तम्भ एलकेमा चार्ट यो तरिका खेलाएको छ। यो एउटा खेल खेलाउने तरिका हो यो। यसलाई नबुझे पुनः भन्नुहोला, अर्कोमा शिक्षण गरिनेछ। च्यानल हेर्दै गर्नुहोला। हेरिदिनु भएकोमा धन्यवाद।